र सामाजिक अध्ययनमा चाहिँ के पढ्छौँ भन्दा समाजको उत्पत्ति कसरी भयो, जस्तो पूर्वीय दर्शन, पाश्चात्य दर्शन भनेको के हो, यो कुरा हेर्छौँ। त्यस पछाडि संविधान, नागरिक सचेतनाहरू, त्यसै गरी अर्थतन्त्रको विकास कसरी भयो, शिक्षा र सामाजिक विकास किन चाहिन्छ, हैन, सामाजिक पहिचान र विविधताहरू के के हो, नेपालको इतिहास कस्तो छ, भूगोल र सामाजिक जीवन कस्तो छ, यी सम्पूर्ण कुराहरू कहाँ हेर्छौँ? सामाजिक अध्ययनमा हेर्छौँ। सम्पूर्ण समाजको बारेमा व्याख्या गर्ने, समाजको बारेमा विश्लेषण गर्ने, समाज के हो, समाज किन चाहिन्छ, समाज कसरी उत्पत्ति भयो, यी सम्पूर्ण कुराहरूको बारेमा व्याख्या गर्ने, विश्लेषण गर्ने, आइडियाहरू दिने जति पनि छ त्यसलाई के भनिन्छ? सामाजिक अध्ययन भनिन्छ। र जीवनोपयोगी शिक्षा भनेको के? जीवन यापन अथवा जीवन चलाउन आवश्यक पर्ने जति पनि ज्ञान छ, जति पनि सिप छ, जति पनि योग्यता छ, जति पनि दक्षता छ, जति पनि अनुभव छ, ती सम्पूर्ण कुरालाई के भन्छौँ? जीवन उपयोगी शिक्षा भन्छौँ। क्लियर छ यहाँसम्म? भन्नुहोस् ल, क्लियर छ?
हजुर सर, क्लियर।
तपाईँहरूको सामाजिक अध्ययन यति मात्रै हो, योभन्दा बाहिर behind the boundary we don't need है। हामीलाई यो बाउन्ड्री भन्दा बाहिर केही पनि चाहिँदैन। जस्ट तपाईँहरूको टपिकमा हामीलाई यति कुरा मात्रै बुझ्नु छ, अरू केही पनि बुझ्नु छैन। अब हामी हेरौँ टेबल अफ कन्टेन्ट, के के कुरा पढ्नुपर्छ। टेबल अफ कन्टेन्ट हेरौँ है, विषयवस्तु के के छ, विषयवस्तु हेर्न जरुरी छ हामीलाई। जस्तो विषयवस्तुमा सबैभन्दा सुरुमा एकाइ वानमा हामी के पढ्छौँ? जीवन उपयोगी शिक्षाकै बारेमा हेर्छौँ है। सामाजिक तथा जीवन उपयोगी शिक्षाको अवधारणा, सामाजिक तथा जीवन टिपेर राख्नुहोस् है, मैले कुनै दिन छुटाएँ भने यो त पढेकै छैन भनेर भन्नुहुन्छ नि त। जीवन उपयोगी शिक्षा, उपयोगी शिक्षाको अवधारणा पहिलो च्याप्टरमा। अब यसमा के के पढ्ने भन्ने कुरा हामी पढ्दै गएपछि थाहा भइहाल्छ। जस्तो सामाजिक अध्ययन भन्नाले के बुझिन्छ, जीवन उपयोगी शिक्षा भनेको के हो, होइन, अनि जीवनशैलीको अन्तर सम्बन्ध कस्तो छ, सामान्य जीवनशैली भनेको कस्तो जीवनशैली हो, यो कुराहरू हामी हेर्छौँ यसमा। त्यस पछाडि हामी पछि पाश्चात्य चिन्तनहरूको बारेमा हेर्छौँ, पूर्वीय चिन्तनहरूको बारेमा यसमै हेर्छौँ है। र 2 नम्बरमा हामीले पढ्ने टपिकको नाम छ जीवन उपयोगी सिपका रूपमा डिजिटल सिपहरू तथा सामान्य अनुसन्धान सिपहरू भन्ने छ है। डिजिटल जीवन उपयोगी सिपका रूपमा, जीवन उपयोगी सिपका रूपमा डिजिटल सिपहरू, यो हेर्छौँ हामी है। 3 नम्बरमा जीवन उपयोगी सिप, जीवन उपयोगी सिप भन्नाले के बुझिन्छ भन्ने कुरा हामी हेर्छौँ। जीवन उपयोगी सिप। 4 नम्बरमा समाजको विकास र दर्शन, समाजको विकास र दर्शन। 5 नम्बरमा भूगोल र सामाजिक जीवन भन्ने हेर्छौँ। भूगोल र सामाजिक जीवन भन्ने हेर्छौँ। त्यस पछाडि 6 नम्बरमा नेपालको इतिहास है, यो एकदम धेरै महत्त्वपूर्ण छ। नेपालको इतिहास अलिकति कम्प्लिटली त गाह्रो नभनौँ, थोर बहुत अलिकति गाह्रो पनि छ। यो इतिहास सम्बन्धी जस्तो हामीले चाहिँ लिच्छवी कालको बारेमा हेर्नुपर्ने हुन्छ होइन, राणा शासनको बारेमा थाहा पाउनुपर्ने हुन्छ, 104 वर्षको त्यो दयनीय राणा शासनको बारेमा। त्यसै गरी तपाईँको शाहवंशीय राज्यको बारेमा थाहा पाउनु पर्यो, लिच्छवी कालको बारेमा थाहा पाउनु पर्यो होइन। त्यस पछाडि तपाईँको चाहिँ यी कुराहरूको बारेमा चाहिँ हामीलाई थोर बहुत ज्ञान चाहिँ हुन पर्यो है। नेपालको इतिहासमा नेपालको प्राचीन इतिहास कस्तो थियो, लिच्छवी काल कस्तो थियो, मध्यकालीन राजनीतिक अवस्था कस्तो छ, सामाजिक अथवा सांस्कृतिक अवस्था कस्तो छ, नेपालमा कुन कुन वंशले राज गरे, यो चाहिँ अलिकति कम्प्लिटली भास्ट कुरा नै हो, तर सजिलो छ, गाह्रो छैन। यसमा हामी चाहिने चाहिने कुरा मात्रै हेरौँला। अर्को सामाजिक पहिचान र विविधता भन्ने छ।
सर।
हजुर हजुर,
कति चाहिँ पढाइसक्नु भएको?
आज त हो नयाँ, भर्खर त सुरु गर्दैछु मैले।
ए, आज मात्रै हो?
आज मात्रै हो नि क्लास हुने हुने भनेको आजदेखि चाहिँ भइदियो क्लास।
ए, पहिला अस्ति भएको थिएन?
अह, भएकै छैन, आजै हो सुरु नै आज।
नेपाली?
नेपाली पनि भएकै छैन, अब सुरु।
ए हस्, एक घन्टामा सक्ने हो नि दुईटा?
नेपाली।
अँ, आधी आधी घन्टाको क्लास हुन्छ।
ए, हुन्छ सर।
ल, संविधान र नागरिक चेतना, सहरीकरण र बसाइसराई, धेरै छ है पढ्नुपर्ने, तर गाह्रो छैन केही पनि। सहरीकरण र बसाइ।
सर, रिभिजन त हुन्छ?
रिभिजन हुन्छ नि, रिभिजन त भइहाल्छ। हामी मोडल क्वेसनको सल्युसन गर्छौँ, रिभिजन गर्छौँ, धेरै कुरा गर्छौँ नि। अर्थतन्त्र र विकास, अर्थतन्त्र र विकास।
हुन्छ सर।
अनि 11 नम्बरमा चाहिँ हामीले शिक्षा र सामाजिक विकास भन्ने छ। शिक्षा र सामाजिक विकास। ल, तपाईँहरूले अलमोस्ट कतिवटा टपिक पढ्नुपर्ने रहेछ, कतिवटा युनिट? 11वटा। ल हेर्नुहोस्, अब म सुरुदेखि अलिअलि भनिदिन्छु ल, थोरै थोरै भनिदिन्छु, इलाबोरेटमा हामी पछि पढिहाल्छौँ।
11वटा।
ल, सामाजिक तथा जीवन उपयोगी शिक्षाको अवधारणा। सामाजिक अध्ययन भन्नाले के बुझिन्छ, सामाजिक जीवनशैली र जीवन उपयोगी शिक्षा बीचको अन्तर सम्बन्ध लेख भनेर सोध्छ। स्वच्छ जीवनशैली भनेको कस्तो प्रकृतिको जीवनशैली हो, होइन? अनि जीवन उपयोगी शिक्षा भन्नाले के बुझिन्छ, यो कुरा यसमा सकियो, फिनिस्ड। सेकेन्ड नम्बरमा अनुसन्धान भनेको के हो, जीवन उपयोगी सिपका रूपमा डिजिटल सिपहरू तथा सामान्य अनुसन्धानहरू पनि रहेछ यहाँ चाहिँ, तथा सामान्य अनुसन्धानहरू, सामान्य अनुसन्धान। अब यसमा अनुसन्धानको परिचय, अनुसन्धान भनेको नयाँ कुराहरूको खोज गर्ने के है, अनुसन्धानको परिचय। सामाजिक अध्ययनमा त्यस पछाडि कार्यकरण सम्बन्धको अवधारणा कस्तो हुन्छ, अध्ययन प्रस्तावना भनेको कस्तो प्रकृतिको हो, अनि लेखन कार्यका रूपमा लेख रचना भनेको कस्तो हो, नैतिक पक्ष भन्नाले के बुझिन्छ, पछि के भनेर आउँछ भन्दाखेरि बौद्धिक चोरी भनेको के हो, बौद्धिक चोरी नहुन कसरी हामीले रोक्न सक्छौँ भनेको मतलब चाहिँ के हो, आफ्ना लेखहरूलाई कसरी सुरक्षित गर्ने, कपिराइट भन्छ नि, कपिराइट थेफ्टबाट कसरी बस्ने, यी कुराहरू हामीले यहाँ हेर्छौँ। अनि तथ्याङ्क सङ्कलनहरू कसरी गर्न सकिन्छ, सूचना सङ्कलनका विधिहरू के के हुन्, सूचना सङ्कलनका साधनहरू के के हुन्, सूचना सङ्कलन र विश्लेषण र प्रस्तुतिकरण भन्नाले के बुझिन्छ, होइन, तथ्याङ्क प्रशोधन र विश्लेषण भनेको के हो, यी यस्ता कुराहरू चाहिँ हामी जीवन उपयोगी सिपका रूपमा डिजिटल सिपहरू तथा सामान्य अनुसन्धान भन्ने टपिकभित्र पढ्छौँ। अर्को जीवन उपयोगी सिप मैले अघि भनिहालेँ, जीवन उपयोगी सिपको ऐतिहासिक पृष्ठभूमि भनेको जीवन उपयोगी सिपलाई हामीले प्राचीन समयमा कसरी प्रयोग गर्थ्यौँ, ढुङ्गे युगमा कसरी प्रयोग गर्थ्यौँ, एग्रिकल्चर युगमा कसरी प्रयोग गर्थ्यौँ, होइन, त्यसै गरी आजको युगमा कसरी प्रयोग गर्छौँ, यसको अभ्यास कसरी हुन्छ, यसको वर्गीकरण के के छ, अनि समालोचनात्मक सिप भनेको के हो, आत्मबोध भन्नाले के बुझिन्छ, समानुभूति भनेको के हो, संवेग व्यवस्थापन भनेको के हो, यी सम्पूर्ण कुराहरू चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ यहाँनिर जीवन उपयोगी सिप भन्ने टपिकभित्र पढ्छौँ। अर्को समाजको विकास र दर्शन बहुत सजिलो छ। समाज र विकासको दर्शन भन्ने टपिक चाहिँ जस्तो वर्तमान विश्वका विभिन्न विविधता र विशेषताहरू अहिलेको हावापानीको बारेमा हुनसक्छ, मान्छेको मानसिकताको बारेमा हुनसक्छ, यो समाजको विकास र दर्शन। अनि अर्को पूर्वीय दर्शन, पाश्चात्य दर्शन, जीवनका दर्शनहरू, सामाजिक मूल्यता, मान्यताहरू, व्यवहारहरू, समुदायमा आएका परिवर्तनहरू, पहिले कस्तो थियो, अहिले कस्तो छ, नेपालको इतिहास कस्तो छ, नेपालको इतिहासमा आएका परिवर्तनहरू, सामुदायिक रूपमा कस्ता प्रयासहरू भएका छन्, यी सम्पूर्ण कुराहरू समाजको विकास र दर्शन भन्ने च्याप्टरमा पढ्छौँ। भूगोल र सामाजिक विकास, नेपालको प्रादेशिक प्रशासनिक प्रदेश जस्तो 7वटा भागमा विभाजन गरेको छ, होइन, प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, प्रदेश नम्बर 3, प्रदेश नम्बर 4, 5, 6, 7 गरेर यसको भौगोलिक अवस्था, यसका विशेषताहरू, प्रदेश नम्बर 1 मा के धेरै पाइन्छ, प्रदेश नम्बर 2 मा धेरै के पाइन्छ, के फल्छ, कस्ता प्रकृतिका चाहिँ त्यहाँनिर चाहिँ उत्पादनहरू हुन्छन्, होइन, त्यस पछाडि बसोबास गर्ने जात जातिहरू कति छन्, त्यसमा कति चाहिँ आफ्ना विभिन्न संस्कार संस्कृतिहरूको मान्यताहरू पाइन्छ, सदरमुकाम कहाँ हो, यी सम्पूर्ण कुराहरू हामी प्रादेशिक जनजीवनमा हेर्छौँ। जस्तो बागमती प्रदेशको, कोशी प्रदेशको, गण्डकी प्रदेशको, कर्णाली प्रदेशको, सुदूरपश्चिम प्रदेशको, लुम्बिनी प्रदेशको, होइन, मधेस प्रदेशको, यी सम्पूर्ण कुराहरू हामी कहाँ हेर्छौँ, यो भूगोल र सामाजिक जीवनमा हेर्छौँ है। नेपालको विपद भनेको के हो, विपदलाई कसरी न्यूनीकरण गर्ने होइन, यी कुराहरू हामी हेर्छौँ। अर्को नेपालको इतिहास, मैले भनिहालेँ लिच्छवी कालको बारेमा हामी हेर्छौँ, नेपालको प्राचीन इतिहासको बारेमा हेर्छौँ, मध्यकालीन राजनीतिक अवस्थाहरूको हामी हेर्छौँ, 2017 सालदेखि लिएर 2047 सालसम्मको राजनीतिक परिवर्तनहरू के कस्ता भए ती कुराहरू हामीले हेर्छौँ। यसमा के हेर्छौँ भन्दाखेरि समाज चाहिँ संविधान, नेपालको इतिहासहरू हेर्ने गर्छौँ। अर्को सामाजिक पहिचान र विविधता, कति सजिलो छ यो टपिक। सामाजिक पहिचान र नागरिक विविधता भन्ने बित्तिकै लैङ्गिक समानताहरू, मेल र फिमेल बिचमा इक्वालिटी चाहिन्छ है। सामाजिक वर्ग, सामाजिक रूपान्तरण भनेको जस्तो हामीले चाहिँ क्लास भन्छौँ नि, upper class, middle class, lower class भन्छौँ नि, धनी गरिब बिचको खाल्डो जुन प्रकृतिको चाहिँ एउटा रूपान्तरण हुनुपर्ने त्यो भएको छैन होइन। लैङ्गिक सवालहरू, लैङ्गिक समावेशिता, अपाङ्गताको बारेमा, धार्मिक क्षेत्रीय पहिचानहरू, समतामूलक समाज भनेको सबैलाई समान हक अधिकारहरू दिनु पर्यो, सबैलाई समान व्यवहार गर्नु पर्यो, समावेशी हुनु पर्यो, धार्मिक सहिष्णुता हुनु पर्यो, मानव चाहिँ के हुनु पर्यो भन्दाखेरि मेलमिलाप हुनु पर्यो। यी सम्पूर्ण कुराहरू चाहिँ सामाजिक पहिचान र विविधतामा हामी पढ्छौँ। अर्को संविधान र नागरिक सचेतना, नेपालको संविधानमा संरचनाको सरकारको गठन प्रक्रिया कसरी हुन्छ भन्ने कुरा हामी हेर्छौँ होइन। जस्तो 753वटा हाम्रो के छन् भन्दाखेरि तह छन्, स्थानीय एउटा तह छन् होइन। सरकारको गठन कसरी हुन्छ, कतिजना चाहिँ तपाईँको सरकारको तर्फबाट हुन्छन्, कतिजना स्थानीय तहबाट आउँछन्, कतिजना चाहिँ सरकारले आफैले छानेर लिएर जान्छ, त्यो सरकारको गठन प्रक्रिया हामी यहाँ हेर्छौँ है। कहाँ भन्दाखेरि चाहिँ संविधान र नागरिक सचेतना। अनि मुलुकी संहिता, सूचनाको हक भन्नाले के बुझिन्छ, त्यस पछाडि तपाईँ यदि कुनै नगरपालिकाको अथवा तपाईँ कुनै वडाको वडा प्रमुख हुनुभयो र कुनै टेलिभिजनलाई चाहिँ अन्तर्वार्ता दिनु पर्यो भने सूचनाको हक कसरी संरक्षण गर्न सकिन्छ भनेर कसैले क्वेसन सोध्यो भने के दिनुहुन्छ भनेर सोधिदिन्छ कहिलेकाहीँ। के दिनुहुन्छ, कसरी चाहिँ गर्न सकिन्छ भन्दाखेरि चाहिँ अब त्यो हामी पढ्छौँ। सूचनाको हक भन्नाले प्रत्येक नागरिकले, प्रत्येक नेपाली नागरिकले आफ्नो विचारलाई खुलेर राख्न पाउनुपर्छ, त्यही भनेको सूचनाको हक होइन। अथवा सम्प्रेषण, जानकारीहरू आदान प्रदान गर्न पाउने हक अधिकार हुन्छ। मैले केही कुरा तपाईँलाई भन्यो भने त्यो तपाईँले पाउन सक्ने चाहिँ अधिकार तपाईँको छ होइन, त्यो के सूचनाको हक होइन। अर्को चाहिँ अर्थतन्त्र र विकास भनेर भन्छ। त्यस पछाडि सहरीकरण र बसाइसराई छ। सहरीकरण भनेको सहरको सङ्ख्या बढ्नु, बसाइसराई भनेको एक ठाउँबाट अर्को ठाउँमा बसाइ सरेर जानु। यसका असरहरू, यसका कारणहरू, यसका परिमाणहरू, परिणामहरू के कस्ता आउन सक्छन् बसाइसराईका, यी कुराहरू हामी हेर्छौँ। बहुत सजिलो छ यो। यो टपिक भनेको एक दिनको टपिक हो। सहरीकरण र बसाइसराई एक दिनको लाग्छ। सामाजिक पहिचान र विविधता एक दिनमा सकिन्छ। अर्थतन्त्र र विकास पनि धेरै लामो छैन, एक दिनमा सकिहालिन्छ, त्यस्तो धेरै गाह्रो छैन होइन, 2 दिन लाग्ला। नेपालको इतिहास र संविधानको विकास कसरी हुन्छ, संविधान र नागरिक सचेतना र संविधान कसरी गठन गरिन्छ, संविधान कसरी बन्छ र नेपालमा सरकारको गठन कसरी हुन्छ, यो चाहिँ अलिकति लामो टपिक छ, यसलाई 2-3 दिन, 3-4 दिन लाग्ला। अनि अर्को भनेको यो के अरे भूगोल र सामाजिक जीवन, जस्तो प्रादेशिक जनजीवनहरू कस्तो हुन्छ, प्रदेश नम्बर 1 कोशी प्रदेशको कस्तो छ, मधेस प्रदेशको कस्तो छ, बागमती प्रदेशको, लुम्बिनी प्रदेशको, गण्डकी प्रदेशको होइन, सुदूरपश्चिमको, कर्णालीको कस्तो छ, यो हामीले हेर्नुपर्ने हुन्छ। त्यो चाहिँ अलिकति लामो छ टपिक है। अरू कम्पेरिटिभली एकदम सजिलो छ, बहुत छोटो छोटो छ। अर्को अर्थतन्त्र र विकास भन्छ। यसमा हामीले नेपालको वैदेशिक नीतिहरू कस्तो छ, नेपालको अर्थतन्त्र, व्यापार घाटा भन्नाले के बुझिन्छ होइन, यस्तै यस्तै छ, अर्को केही पनि छैन। अनि गरिबीको चक्र भन्नाले के बुझिन्छ, नेपालमा गरिबीको चक्रमुनि कति प्रतिशतका व्यक्तिहरू रहेका छन्, यो कुरा हेर्ने भयो। र शिक्षा र सामाजिक विकास बहुत सजिलो टपिक भइगयो होइन। शिक्षामा मानव संसाधन कसरी हुन्छ, शिक्षामा सबैको पहुँचता हुनुपर्छ, समावेशीकरण चाहिन्छ भनेर भन्छ यसले। शिक्षा र रोजगार हुनुपर्छ, शिक्षा र पहुँच र समावेशिता हुनुपर्छ, सामाजिक विकास हुनुपर्छ भनेर भन्छ। यसमा चाहिँ हामीले पढ्नुपर्ने यति कुरा छन्, 11वटा टपिक छन्, बहुत सजिला छन्। सुन्दाखेरि यसो आए आए जस्तो गाह्रो छैन जस्तो लागिरह होला होइन टपिकहरू, कि नौलो लागिरहेछ तपाईँहरूलाई? नौलो छ र?
ठिकै नै छ सर।
केही गाह्रो छैन।
ठिकै छ।
मैले तपाईँहरूलाई मिनिमम पनि यो 20 दिन पढाएँ भनेदेखि फिलिली त्यति चाहिँ तपाईँहरूमा कन्फिडेन्स आउँछ है। 20 दिन मात्रै मैले क्लास दिएँ भने पनि तपाईँहरूको कन्फिडेन्स एकदम लेभल हाई हुन्छ, म गर्न सक्छु भन्ने कुरा चाहिँ हुन्छ है। त्यति गर्न सक्ने पनि तपाईँहरू हुनुहुन्छ। यो पिडिएफ चाहिन्छ, पठाइदिनु पर्छ नि त अब होइन, अब पढाउँदै जाँदाखेरि यहीँ राख्दै गयो सजिलो पनि हुन्छ।
लेखिसक्यौँ सर।
हो सर, पठाइदिनु।
देखिसक्नुभयो। ल, यसलाई सेभ गरेर राखौँ भने भोलि उदीको लागि क्लासको लागि काम लाग्छ। अब आज हामीले कोर्स अफ कन्टेन्ट हेरौँ, टेबल अफ कन्टेन्ट हेरौँ।